हामी त नि ए कति रमाइलो रमाइलो बाबा।
जय शम्भु। ओम नमः शिवाय। हर हर महादेव।
शिवलिङ्गमा बाहेक अन्त चढ्न नपाइदिनु ल। भित्र अगरबत्ती पनि नबालिदिनु, दियो बालेपछि बाहिर राखिदिनु।
जय शम्भु, जय शम्भु, हर हर महादेव, जय शम्भु, जय शम्भु, हर हर ओम नमः शिवाय। बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।
बोल बम।
पशुपतिनाथ बाबा की बोल बम, बोल बम। हर हर महादेव, जय शम्भु,
बाबाको, बद्रीनाथको, मुक्तिनाथको, केदारनाथ।
जय महाकाल, जय महाकाल, जय महाकाल।
ओम नमः शिवाय, ओम नमः शिवाय।
बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल।
बोल बम, बोल बम।
बोलबम बोलबम।
आज अन्तिम श्रावण महिनाको अन्तिम सोमबार परेको हुँदा विशाल सङ्ख्या महात्माहरू दर्शन गर्ने यहाँ दर्शन भइरहेछ। शिवजीको दर्शन गर्न अभिप्रेरित भएर आइराख्नु भएको छ। अहिले हामीले मेची गङ्गामा पनि त्यहाँको जल उठाएर ल्याएर यहाँ आज आइराख्नु भएको छ। त्यो कार्य भइरहेको छ। र म के भन्न चाहन्छु भने समितिको एउटा अध्यक्षको नाताले हाम्रो श्री नेपाल विश्वनाथ मन्दिरको समितिले यही भन्न चाहन्छ, जे जति जहाँबाट जसरी आउनुभएको छ, जति कष्ट दुःख गरेर आउनुभएको छ, आफ्नो मनोकामना आकाङ्क्षा इच्छा पुरा गर्नको लागि उहाँहरूको इच्छा पुरा होस् र समिति उहाँहरू सबैलाई समितिको तर्फबाट उहाँहरूलाई स्वागत छ, धन्यवाद छ। यही म उहाँहरूलाई चलाउँछु। सधैँ यसरी यो शिवालय मन्दिरलाई एउटा महान कार्यमा सेवाको कार्यको रूपमा परिणत हुन्छ भन्ने सबैको आशा आशीर्वाद माग्दै आफ्नो शब्दलाई विराम दिन्छु। सबैले बिस्तारीसँगले नहतालिकन आनन्दले
सबै भक्तजनहरूको उल्लेखनीय सहभागी भएकोले विश्वनाथ शिवालय मन्दिरमा भक्तजनहरूको आवागमन भइरहेछ।
सबैले लाइनसँगले जाउँ है, लाइनसँगले। अब चिप्लो छ अलिकति, बिस्तारै बिस्तारै, चिप्लो पनि छ है, सबै बिस्तारैसँगले जाउँ।
सबैजनाहरूलाई धेरै धेरै शुभकामना, धेरै धन्यवाद छ। यो हाम्रो विश्वनाथ मन्दिर चाहिँ धेरै पछि परेकोलाई यसलाई सबैले हामीले यसलाई अघि बढाउनुपर्छ।
जय शम्भो,
जय शम्भो, जय महाकाल।
जय शम्भो।
यो कुश लिएर पारे समाप्त तपाईँको भरिहाल्छ।
यो पहिलोचोटि यसपालि हामीले चाहिँ मेचीको गङ्गाघाटबाट जल ल्याएका छौँ। यो नेपाल विश्वनाथ शिवालय मन्दिरको इतिहासमा पहिलो पटक हुनेछ र हामीले हरेक वर्ष भगवान शिवका चरण कमलमा जल समर्पण गर्दाखेरि सामूहिक रूपमा पदयात्रा गरेर ल्याउने कार्यक्रम तय गरेको छ। अर्को वर्षका लागि पनि यहाँहरूले यो कुरालाई मनन गरेर सबै भक्तजन महानुभावहरूले प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने हामीलाई लागेको छ, हाम्रो विश्वास छ। र आज यो अन्तिम सोमबारको दिन यहाँहरूले जल समर्पण गरेर पदयात्रामा सरिक भएर भगवानबाट चाहिँ यहाँहरूले धार्मिक लाभ लिनुभएको छ। यस अर्थमा मन्दिर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हामी कृतज्ञता धन्यवाद प्रकट गर्न चाहन्छौँ र यो मन्दिर परिसरलाई निकट भविष्यमा धामको रूपमा परिवर्तन गर्ने हाम्रो सोच पनि रहेको छ। अहिले विश्वनाथ शिवालय मन्दिर छेउमा दुर्गा माताको मन्दिर विराजमान छ, त्यस्तै गरी पाथिबारा माताको पनि छ, त्यस्तै गरी हाम्रै परिसरमा भीमसेनको मन्दिर पनि स्थापना छ र हामीले यो ऐतिहासिक प्राचीन मेची नगरकै यो शिवालय मन्दिरले विशेष महिमा र महत्त्व बोकेको छ। यसको पृष्ठभूमिको बारेमा पनि हामी पछि प्रचार प्रसार गर्ने नै छौँ। महाभारतकालीन समयमा पाण्डवहरू यही विश्वनाथ शिवालय मन्दिर परिसर प्राङ्गणबाट उहाँहरूको पदयात्रा भएको थियो। उहाँहरू यहाँबाट पदयात्रा गरेर अर्जुनधारा जलेश्वर धाम जानुभएको थियो। त्यस्तै गरेर विराट पोखरा हुँदै किच्चावतमा आउनुभएको किंवदन्ती धार्मिक भनाइ पनि रहेको हुनाले यो पवित्र धार्मिक स्थलमा यहाँहरू जो आउनुहुन्छ यहाँहरूले अवश्य रूपमा चाहिँ धार्मिक लाभ लिनुहुनेछ। पवित्र भावनाका साथ यहाँहरूले समर्पण गरेको जलले निश्चित रूपमा यहाँहरूको घर परिवार समाजमा शान्ति आउने हामीले महसुस गरेका, विश्वास गरेका छौँ। र यसरी नै हरेक वर्ष चाहिँ यो जल अर्पण गर्ने कार्यक्रम हामीले राख्ने नै छौँ पदयात्रा सहितको, र मेचीको पवित्र घाटबाट हामीले जल ल्याउने छौँ। यो कुरा राख्दै यहाँहरूबीच म आफ्ना केही भनाइहरू विसर्जन गर्न अनुमति चाहन्छु।
ओइ शीतल, हिँड्न यसका।
जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु। पशुपति कति रमाइलो नि कोटी होमको हामी त नि कति रमाइलो रमाइलो बाबा।